नेपालको पहाड तथा हिमाली जिल्लाहरू जडीबुटी क्षेत्रका जनताको आम्दानीको मुख्य स्रोत हो। वर्षौंदेखि पहाडी तथा हिमाली जिल्लाहरूबाट करिब 80 प्रकारका जडीबुटीहरू सङ्कलन भई नेपालगञ्ज हुँदै भारत निकासी हुँदै आएको थियो। तर पछिल्ला वर्षहरूमा भारत सरकारले विभिन्न कानुनहरू बनाएका कारण जडीबुटीको निकासीमा अवरोध सिर्जना हुँदै आएको छ। यसरी जडीबुटीको निकासीमा वर्षेनी नयाँ नयाँ समस्याहरू थपिँदै जान थालेको छ। भारत सरकारले क्वारेन्टाइन सम्बन्धी नयाँ नीति लागू गरी जारी गरेको जडीबुटीहरूको सूचीमा नेपालगञ्ज नाका हुँदै निकासी भई आएका 80 किसिमका जडीबुटी मध्ये 26वटा मात्रै, वास्तवमा यो 26वटा मात्रै भने तापनि यो 26वटा पनि होइन, मात्रै जडीबुटीहरूको नाम उल्लेख भएका कारण नेपालगञ्ज नाकाबाट निकासी हुँदै आएका पाषाणभेद, कुरिलो, सतावर, अमला, पदमचाल, चिराइतो, अमालवेद, अतिस, कालादाना र सिकाकाई लगायतका जडीबुटीहरूको निकासी 2075 मङ्सिर महिनादेखि रोकिएको थियो। हाल आएर सबै प्रकारका जडीबुटीहरूमा निकासी रोक लगाइएको छ। भारतको बोट बिरुवा र तिनका अंशको आयातलाई व्यवस्थित गर्न बिरुवा क्वारेन्टाइन सम्बन्धी आदेश 2003 जारी गरी सोको अनुसूची 7 मा सूचीकृत जडीबुटीहरूको हकमा मात्र जडीबुटी निर्यात गर्न भारतले जारी गरेको फाइटोसेनेटरी सम्बन्धी प्रमाणपत्र मात्र भारतले स्वीकार गर्छ। नेपालबाट निकासी हुने सबै प्रकारका जडीबुटीहरू उक्त अनुसूची 7 मा सूचीकृत छैनन् र नाम मिले तापनि वैज्ञानिक नाम फरक भएकाले यसबाट ठूलो समस्या आएको छ। यो समस्या समाधानका लागि नेपाल सरकारको पहलमा भारत सरकारले यो अनुसूचीमा सबै जडीबुटीहरूलाई समावेश गर्न लगाउने, यसका लागि नेपाल सरकारले सबै जडीबुटीको अविलम्ब PRA गर्नुपर्छ। PRA गर्नका लागि आर्थिक व्यवस्था गरी जनशक्ति परिचालन गर्ने व्यवस्था गर्नका साथै PRA नभएसम्म यथास्थितिमा जडीबुटीहरूको निकासी हुने व्यवस्था गर्न भारत सरकारलाई अनुरोध गरी व्यवस्था मिलाउन हुन नेपाल सरकारलाई सादर अनुरोध गर्दछौँ। जडीबुटीको निकासीमा देखिएको समस्या समाधानका लागि नेपाल जडीबुटी व्यवसायी सङ्घले कृषि तथा वन मन्त्री, कृषि र वन सचिव लगायतका उच्च तहका अधिकारीहरूको पटक पटक ध्यानाकर्षण गराउँदै आएको छ। मन्त्री र सचिवहरूको निकासीमा देखिएको समस्या छिट्टै हल हुने आश्वासन दिएको 4 महिना बितिसके पनि निकासीमा समस्या समाधान हुन नसक्दा करिब करिब 1500, यहाँ 5000 भएको छ। वास्तवमा नेपालगञ्जमा अहिले 1500 मेट्रिक टन जडीबुटीहरू नेपालगञ्जमा थन्किएको छ। देशैभरि करिब 10,000 मेट्रिक टन जडीबुटी रोकिएको अनुमान छ। लामो समयसम्म थन्किएका कारण गोदाममा राखिएको जडीबुटीहरूमा कुहिने, गुणस्तर हरास आउने जस्ता समस्याहरू उत्पन्न हुन थालेको छ। जडीबुटीको निकासी ठप्प हुँदा जडीबुटीहरूको सङ्कलन र बिक्री वितरणमा संलग्न करिब 25 लाख नेपालीहरू प्रत्यक्ष रूपमा प्रभावित छन्। जडीबुटी क्षेत्रको विकास र विस्तारका गर्नतर्फ नेपाल सरकारको प्रष्ट नीति र कार्यक्रम नहुँदा जडीबुटी खेती गर्ने किसानदेखि व्यवसायीहरूले खेप्नु परेका समस्याहरू कम हुनुको सट्टा थपिँदै गएको छ। नेपालका वन सम्बन्धी कानुन, जडीबुटी व्यवसाय सम्बन्धी प्रष्ट सार व्यवस्था नहुनु अझै पनि किसानहरूले जडीबुटी खेती गर्न सकेका छैनन्। वन जङ्गलमा जडीबुटी मासिने क्रम बढ्दै गएको छ। जडीबुटी खेती गरेर लाभ दिन सक्ने वातावरण नभएका कारण जडीबुटी सङ्कलन र विदेशी निकासी घट्दै गएको छ। नेपालगञ्ज नाका हुँदै वर्षेनी करिब अरबौं रुपियाँ बराबरको जडीबुटी भारत निकासी हुँदै आए तापनि पछिल्ला वर्षहरूमा निकासी घट्दै गइरहेको छ। जडीबुटीको निकासीमा देखिएको समस्या समाधानका लागि भारत सरकारसँग तत्काल वार्ता गरेर सहजीकरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र यो हामीले हिजो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले आफ्नो ज्ञापन पत्र दिएर यो समस्याहरू चाहिँ समाधान गर्नु पर्यो कि यो राज्यकै समस्या हो, यो एउटा व्यक्तिको एउटा व्यापारीको समस्या होइन, यो राज्यको समस्या हो, यसलाई पहल गर्नुपर्छ भन्ने कुरा हामी हिजो ज्ञापन पत्र दिएर अवगत पनि गराएका छौँ। र प्रधानमन्त्रीज्यूबाट पनि आश्वासन मिलेको छ कि म तुरन्त नै यसलाई पहल गर्छु र म कुनै न कुनै यसको समस्या हल गर्नेछु भन्ने कुरो उहाँले पनि व्यक्त गर्नुभएको छ। त्यस्तै जडीबुटीको अवस्था यस्तो छ। 2071मा हामीले 47 लाख 47 लाख 35,064 किलो हामीले निकासी गरेका थियौँ यो नाकाबाट। त्यस्तै भयो 71-72मा 46 लाख।
9,287 किलो हामीले गरेका थियौँ। त्यस्तै 72-73मा 46,38,215 किलो, 73-74मा 40,50,675 किलो, त्यस 74-75मा हाम्रो 27 लाख झरेर हाम्रो 27 लाख किलोमा आइपुगेको छ। र करिब करिब अझ यो आउने वर्षमा हामी 27 लाखबाट हामी 17 लाख किलोमा आउने अवस्था छ। किनकि हामीले कुनै पनि जडीबुटी यहाँ हामीले 26 प्रकारका भने तापनि जडीबुटी कुनै कुनै प्रकारको जडीबुटी कुनैको जात मिलेको छैन, कुनैको अनुसूची मिलेको छैन, कुनै के मिलेको छैन, विभिन्न बहानामा हाम्रा जडीबुटीहरू सबै रोकिएका छन्। यसले गर्दा यो जबसम्म यो समस्या हल हुँदैन तबसम्म हाम्रो राज्यको निकासी कुरालाई पनि प्रभावित पार्नुको साथै हाम्रा व्यापारी तराईदेखि पहाडसम्मका व्यापारी खेती र अन्य कुराहरूमा पनि ठुलो मर्का परिरहेको हुनाले यहाँहरू सबैलाई यहाँ यो अवगत गराएर यसलाई कसरी चाहिँ फोकस गर्ने हो र कसरी चाहिँ सरकारसँग पुर्याइदिने हो। सरकार अलिकति नसुन्ने अवस्थामा हुन्छ, किनभने जडीबुटीको वास्तवमा जडीबुटीमा आश्रित धेरै धेरै परिवार छ, तर जडीबुटीमा लागेका जुन व्यापारी हो त्यसको चाहिँ सङ्ख्या अलि सानै छ। त्यसले गर्दा के हो भने अहिले तुरन्तै हामीले कुनै चक्काजाम र त्यो गर्न पनि सक्दैनौँ। त्यसले गर्दा हाम्रो सुनवाई भनेकै यो सञ्चार माध्यम नै हो, मिडिया नै हो र यसबाट यदि हामीले पहल गरेको खण्डमा अवश्य पनि केही न केही हाम्रा समस्याहरू समाधान हुने नै छन् भन्दै यो प्रेस अरू यो धेरै लामो छ, पढ्दा पढ्दै यहाँ समय पनि जाने भएको हुनाले यो प्रेस कन्फरेन्सको फोटोकपी यहाँहरूलाई उपलब्ध गराइनेछ र यो फोटोकपी उपलब्ध भइसकेपछि यहाँहरूका प्रश्नको उत्तर हाम्रो सल्लाहकारजी, हाम्रो अध्यक्षजीले उहाँहरूले दिनुहुनेछ र केही प्रश्न नभएको कुराहरू यहाँहरूबाट आएको खण्डमा हामीले प्रश्न पार्न कोसिस गर्नेछौँ। वास्तवमा जडीबुटी नेपालको आय स्रोतमा निकै महत्त्वपूर्ण अङ्ग हो, तर पनि यो ओझेलमा परेको छ। सरकारले पनि कहिले यसलाई राम्रो गम्भीरताले लिएको छैन, अन्य कर्मचारी ब्युरोक्रेसीले पनि राम्रो उसमा लिएको छैन। त्यसले गर्दा हामी पछि पारिएको छ। हिजो हामी कहीँ एउटा के पनि कुरा भएको थियो भने हामीले मुख्यमन्त्रीज्यूलाई पनि भनेका थियौँ प्रदेश 5 का, उहाँबाट के भयो भने अब भारतले चाह्यो भने मागिहाल्छ, तपाईँहरू के छ र प्रशोधन गरेर पठाउनु पर्यो भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो। वास्तवमा प्रशोधन गरेर पठाउनु पर्ने कुरा एकदम सही कुरा हो, वास्तवमा प्रशोधन गर्नु पनि पर्ने हो, तर प्रशोधन नहुने कुरालाई के गर्ने त? कि त बिक्री बन्द गर्नु पर्यो, होइन भने प्रशोधन नगरेर जुन वस्तुहरू बेचिन्छ त्यसको लागि त हाम्रो मार्केट खुल्ला हुनु पर्यो, प्रान्त क्वारेन्टाइनलाई हामीले अवरोध नगर्नु पर्यो, किनभने हाम्रो मार्केट भनेको चाइना र इन्डिया नै हो, किनभने ठुला ठुला देश यहीँ छन्, किन विश्वको आधा जनसङ्ख्या हाम्रो दायाँ बायाँ छ। त्यसले गर्दा मार्केट अन्यत्र खोज्नुभन्दा पनि भारत र चीनको मार्केटलाई हामीले यदि सरलीकरण गऱ्यौँ भने हाम्रा समस्या मेरो विचारमा 75% हाम्रा समाधान हुनेछन्। यस्तो कुरामा पनि यहाँहरूले फोकस गरिदिनु हुनेछ भन्ने विनम्र म अनुरोध गर्दै म यो प्रेस कन्फरेन्स वाचन गर्ने कार्यक्रम सकियो बेला म अनुरोध गर्दछु। धन्यवाद।